हिसाबले आएका छौँ। यो माथि देखिएको थापले बुद्धको स्ट्याचु भएको ठाउँ, तल्लो डाँडो खर्सु, यो सतौँ गाउँ, बसै गाउँ, ठुला पँधेरा, रातमाटा, पिपलडाली, डाँडाथर, डडेला, खत्रीथर, महतथर हुँदै पारी नुवाकोट, स्याङ्जा बजार, ठुलाडी, पवई गौडे लगायत सारा गाउँ देखिने असाध्यै रमणीय दृश्य। हाम्रा सबै साथीहरू यो पुतली बजार 14 को सतौँ कोट दरबारको अगाडि बसिरहेका छौँ। मन्दिरलाई, कालिका मन्दिरलाई अगाडि पारेर
हाम्रा मौरीको रानी गिरिधारी सुवेदी अध्यक्षज्यूको साथमा
हाम्रा अध्यक्षज्यूको गिरधारी सरको साथमा असाध्यै असाध्यै
आजका अध्यक्ष केशव ढकाल सरको।
बाहुलीबाट प्रवचन बाहुलीबाट यो फोटो।
रमणीय। ल जय होस्।
जय शम्भु।
ल अब कोटमा जाउँ, यी पशुपतिनाथका मन्दिर,
कोटमा जाउँ। खै विष्णु भण्डारी खै
पकरी गणेश
उता हुनुहुन्छ होला।
जाउँ अब सतौँ के अरे चण्डीकालिका, चण्डीकालिका, स्याङ्जा चण्डकालिका पोखराबाट आएको,
कहाँ आउनुभएको हजुरहरू ल भन्नु, कहाँबाट आउनुभएको त नि? आज कहाँबाट आउनुभएको त नि?
पोखराबाट आएको सतौँ हाम्रो पूर्व राष्ट्र सेवक
पूर्व कर्मचारी राष्ट्र सेवकबाट हामी यसरी टुर प्लस बिरामी भेटघाट गर्दै हिँडेका छौँ।
तत्वावधानमा।
हामी सबैजनाको जय होस्, जय चण्डी कालिका।
हरि शरणम हरि शरणम हरि शरणम।
चाहिने के अरे बसलाई हाम्रो
क्यामेराम्यान केशव ढकाल
आफै भनेको केशव प्रसाद ढकाल।
कृष्ण प्रसाद पोखरेल
लोटो है
लगायतका साथीहरू आइयो छ।
केशव बहादुर भन्नु भएन के अरे?
विष्णु भण्डारी सरलाई अलि यो उकालो भएको हुनाले माथि पशुपति मन्दिरमा चाहिँ बस्न लाएर हामी आछौँ।
वरला
उहाँलाई अब यो हामी सतौँ चण्डीको दर्शन गरेर भेट्न जान्छौँ पशुपतिनाथ मन्दिरमै।
लौलसी माता चण्डी माता उहाँलाई पनि दृष्टि दिइबक्सियोस्, दिइबक्सियोस्।
उहाँलाई पनि हिँड्न सक्ने बनाइदेऊ।
बनाइदेऊ पशुपति गौशाला।
82 साल पुस 22 गतेका दिन हामी पूर्व कर्मचारीका साथीहरू हाम्रो अध्यक्ष गिरधारी सरको नेतृत्वमा हामी 15-16 जना साथीहरू
गिरधारी सुवेदी, सूर्यप्रसाद बराल, नरेन्द्र राज बराल, याम प्रसाद सुवेदी, चरण सापकोटा, दयाराम गौतम, किरण प्रसाद तिवारी,
पुतली बजार 14 सतौँ कोट चण्डीथान पशुपतिको दर्शन गर्ने हिसाबले हामी घुम्न आइरहेका छौँ।
गुरुप्रसाद पौडेल, भुवन दाहाल।